निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र पारेको छ। यसै क्रममा निर्वाचन अधिकारीहरूलाई अभिमुखीकरण कार्यक्रम गरिएको छ। यस वर्ष आयोगले साइबर सुरक्षामा पनि विशेष ध्यान दिने जनाएको छ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापन अभिमुखीकरण कार्यक्रम गरेको हो। निर्वाचन आयोगले विराटनगरमा गरेको अभिमुखीकरण कार्यक्रममा कोशी प्रदेश र मधेस प्रदेशको रौतहट पूर्वका जिल्ला मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत तथा प्रदेश र जिल्ला निर्वाचन अधिकारीको सहभागिता रह्यो। 2 दिने सो अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा खरो उत्रिन आग्रह गर्नुभयो। उहाँले निर्वाचन निर्देशिका अनुसार आफूलाई तोकिएको कार्य गर्न निर्देशन दिँदै सानो गल्ती त्रुटिले निर्वाचनको वातावरण नै खलबलिने भएकाले त्यसतर्फ सचेत हुन आग्रह गर्नुभयो। उहाँले आर्थिक, भौतिक र सुरक्षा चुनौतीका साथै यसपटक डिजिटल चुनौती समेत बढेकाले यसपटकको निर्वाचन आयोगले साइबर सुरक्षाका लागि विशेष कदम चाल्ने समेत जानकारी दिनुभयो।
नेपाली सेनाको साइबर निर्देशनालय, त्यसै गरी नेपाल प्रहरीको साइबर ब्युरो, नेपाल दूरसञ्चार प्राधिकरणको त्यो मेन चाहिँ यो साइबर सेक्युरिटी हेर्ने र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेसनल साइबर सेक्युरिटी सेन्टर भन्ने छ, त्यहाँको IT निर्देशक सहितको टिम र बाह्य एक्सपर्ट पनि लिएर हामीले चाहिँ आयोगमै इन्फर्मेसन इन्टिग्रिटी युनिट राखेका छौँ। त्यसले आफैले चाहिँ कारवाही गर्ने भन्दा पनि कानुनद्वारा अधिकार प्राप्त भएका रेगुलेटरी एजेन्सिजहरू छन्, जस्तै यो इन्टरनेटसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, त्यसै गरी विज्ञापनसँग सम्बन्धित विषयमा विज्ञापन बोर्ड।
यस्तै निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल, उम्मेद्वार र मतदाताका लागि सुरक्षाको भरपर्दो वातावरण हुने जनाएको छ। निर्वाचनमा सुरक्षाकै कारण राजनीतिक दल र उम्मेद्वारहरूले जनतासँग मत माग्न र मतदाताले मतदान गर्न असुविधा हुने स्थिति नआउने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनु भएको छ।